फिल नाइटले व्यवसायमा आफ्ना सुरुवाती दिनहरूको बारेमा लेखे। उद्यम पुँजी जस्तो कुनै चिज थिएन। एक युवा आकांक्षी उद्यमीसँग धेरै नै कम विकल्पहरू थिए र ती सबै विकल्पहरूमाथि जोखिमलाई मन नपराउने यस्ता चौकीदार तैनात थिए जसको कल्पना शक्ति शून्य हुन्छ, अर्को शब्दमा बैंकर। यसको अर्थ यो हो कि स्टार्टअप कस्तो प्रकारको वित्तपोषित हुन्छन् यसबारेमा केही दशकहरू पहिलासम्मको ऐतिहासिक डाटा अब पुरानो भइसक्यो। लगानी चक्रहरू र स्टार्टअप विफलता दरको बारेमा जे हामी जान्दछौँ त्यसको पछाडि सिक्नको लागि इतिहासको एउटा दृढ आधार छैन, किनकि आजको समयमा जुन प्रकारका कम्पनीहरू वित्तपोषित गरिन्छ त्यो एक नयाँ ऐतिहासिक आदर्श हो। वा फेरि सार्वजनिक मार्केटलाई नै लिनुहोस्। एक S&P 500 ले सन् 1976 सम्म वित्तीय स्टोक सम्मिलित गरेका थिएनन्। अब वित्तीय स्टोक सूचाङ्कको 16% छ। औद्योगिक स्टोक्सको 50 वर्ष अगाडि नामनिशाना थिएन। आज त्यो सूचाङ्कको पाँचौं भागभन्दा धेरै छ। समयसँगै लेखाङ्कन नियम बदलिसके। सबै प्रकटीकरण, लेखापरीक्षण र मार्केट द्रव्यताका कारण मात्रा धेरै नै केही बदलिसक्यो। युएसका मन्दीहरूको बीचको समय पछिल्ला 150 वर्षहरूमा नाटकीय रूपले बदलिसक्यो। मन्दीहरूको बीचको औसत समय 1800 को गोलार्धमा 2 वर्षदेखि 20औं शताब्दीको प्रारम्भिक 5 वर्ष र पछिल्ला 50 वर्षमा 8 वर्षसम्म बढिसक्यो। मेरो पुस्तकलाई लेख्ने समयमा यस्तो महसुस भइरहेको छ कि हामी मन्दीतिर अगाडि बढिरहेका छौँ। डिसेम्बर 2007 को पछिल्लो मन्दीदेखि अहिलेसम्म 12 वर्ष बितिसके। गृहयुद्ध हुनुभन्दा अगाडिदेखि अहिलेसम्म मन्दीहरूको बीचको यो सबैभन्दा ठूलो फरक हो। मन्दीहरू कम भएको सन्दर्भलाई लिएर अनेकौं धारणाहरू छन्। तीमध्ये एउटा यो हो कि फेड व्यवसाय चक्रको प्रबन्धन गर्नमा राम्रो छ वा कम्पनी कतिमा त्यसलाई विस्तृत गर्नमा। दोस्रो यो हो कि सेवा उद्योगको तुलनामा भारी उद्योगको तीव्रता र मन्दी अपत्याउनुको धेरै सम्भावनाहरू छ, जुन पछिल्ला 50 वर्षहरूदेखि खर्च राख्दै आइरहेको छ। निराशावादी धारणा यो हो कि यद्यपि मन्दीहरू कम हुन्छन्, तर जब ती हुन्छन् पहिलाका भन्दा कैयौँ गुणा शक्तिशाली हुन्छन्। हाम्रो तर्कको लागि यसले धेरै अर्थ राख्दैन कि बदलाव कुन कारणले आयो। जो अर्थ राख्छ त्यो हो कि बदलाव स्पष्ट रूपले आयो। यो बुझ्नको लागि हामी यी ऐतिहासिक बदलाव कुन प्रकारका लगानी निर्णयहरूलाई प्रभावित गर्न सक्छ एक यस्ता व्यक्तिको कार्यमाथि ध्यान दिनुहोस् जसलाई अहिलेसम्मको सबैभन्दा महान लगानीकर्ता मानिएको छ, बेन्जामिन ग्राहम। ग्राहमको उत्कृष्ट पुस्तक the intelligent investor सिद्धान्त मात्र होइनन्। यसमा यस्ता व्यावहारिक निर्देशिकाहरू छन् जसलाई लगानीकर्ता र लगानी निर्णय लिनको लागि प्रयोग गर्न सकिन्छ। धेरैले ग्राहमको पुस्तक आफ्नो किशोरावस्थामा पढेको थिए, जसबाट मैले लगानीको बारेमा पहिलो पटक सिकेको थिएँ र यस पुस्तकमा दिएका सूत्र मलाई धेरै नै आकर्षक लागे, किनकि यी वास्तवमा धनी बन्नको लागि एकपछि अर्को निर्देशन दिइरहेका थिए। बस निर्देशनहरूको अनुसरण गर्नु नै थियो। यति नै सहज लाग्दो। तर जब तपाईँ यी सूत्रहरूको प्रयोग गर्न आरम्भ गर्नुहुन्छ, एउटा कुरा स्पष्ट हुन्छ कि तीमध्ये केही वास्तवमै काम गर्छन्। ग्राहमले ती स्टोकहरूलाई किन्ने बारेमा समर्थन गरे जो आफ्ना शुद्ध कार्यशील पुँजीभन्दा कमको लागि ट्रेडिङ गरिरहेका थिए। मूलतः बैंकरको नकदी बिना कुनै ऋणको। यो धेरै नै राम्रो सुनिन्छ, तर आजको समयमा केही मात्र स्टोक जुन यति सस्तो ट्रेडिङ गर्छन्, एक पेनी स्टोक बाहेक जसमाथि धोखाधडीको आरोप लागेको थियो। ग्राहमको एउटा नियमले भन्छ कि रूढिवादी लगानीकर्ताहरूले ती स्टोक्सबाट बच्नुपर्छ जुन पुस्तकको मूल्य 1.5 मूल्यभन्दा धेरै ट्रेडिङमा गइरहेको हुन्। यदि तपाईले बितेका दशकमा यस नियमको अनुसरण गर्नुभएको थियो भने तपाईसँग बीमा र बैंक स्टोक्सका अलावा केही हुने थिएन। यो कुनै पनि संसारमा उचित छैन। The intelligent investor धेरै सधैँको यो सबैभन्दा महानतम लगानी सम्बन्धी पुस्तकमध्ये एक हो। तर म यस्ता एक पनि लगानीकर्ताहरूलाई चिन्दिनँ जसले ग्राहमको प्रकाशित सूत्रलाई कार्यान्वित गरेर सफलता पाएको होस्। यो पुस्तक बुद्धिमत्ताले भरिपूर्ण छ, सायद आजसम्म प्रकाशित कुनै पनि अन्य लगानी सम्बन्धी पुस्तकभन्दा धेरै। तर गाइडको रूपमा यो पुस्तक शङ्कास्पद छ। आखिर भयो के? के ग्राहम केवल एक प्रदर्शनकारी थिए जसका कुरा सुन्दा राम्रो त लाग्छ तर जसको सल्लाह काम गर्दैनथ्यो? बिल्कुल पनि होइन। उनी स्वयंका एक अब्बल सफल लगानीकर्ता थिए, तर उनी व्यावहारिक थिए र साथै एक सच्चा प्रतिरोधी। उनी लगानी धारणाहरूसँग यति लगाव राख्दैनथे कि उनी तीमाथि तब पनि टिकिरहन सकुन् जब अनेकौं अन्य लगानीकर्ताहरू ती सिद्धान्तहरूको अनुसरण गरेर तिनलाई यति लोकप्रिय बनाइदिउन् कि तिनको समर्थक बेकार जाओस्। जेसन जिक, जसले ग्राहमको किताबको पछिको एक संस्करणको व्याख्या गरेर भने, ग्राहम आफ्ना धारणाहरूमाथि लगातार प्रयोग र पुनः परीक्षण गरिरहन्थे, यो हेर्नको लागि कि केले काम गर्छ त्यो होइन जो हिजो काम गर्थ्यो, जो आज काम गर्छ। र the intelligent इन्भेस्टरका हरेक संशोधन संस्करणमा ग्राहमले पछिल्ला सम्पादनका सूत्रहरूलाई हटाएर नयाँ सूत्रहरूलाई थपे, एक तरिकाले यो घोषणा गर्दै कि ती अब काम गर्दैनन् वा फेरि अब ती यति राम्रो तरिकाले काम गर्दैनन् जति पहिला गर्ने गर्थे। अब ती सूत्रहरू छन् जो धेरै राम्रो काम गर्छन्। ग्राहमका आम आलोचनाहरू मध्ये एक यो हो कि सन् 1972 को सम्पादनमा सबै सूत्र अप्रचलित छन्। यो आलोचनाको एउटै सही उत्तर हो कि बिल्कुल यस्तै नै हो, यदि त्यही सूत्र हुन् जसलाई सन् 1965 का सम्पादनका सूत्रहरूलाई हटाएर राखिएको थियो र तिनलाई सन् 1954 का सम्पादनका सूत्रहरूलाई हटाएर राखिएको थियो, जसलाई 1949 का सम्पादकका सूत्रहरूलाई हटाएर राखिएको थियो, जसलाई सन् 1934 मा सेक्युरिटी एनालाइसिसमा प्रस्तुत मौलिक सूत्रको अभिवर्धनका लागि प्रयोग गरिएको थियो। सन् 1976 मा ग्राहमको मृत्यु भयो। यदि ती सूत्र जसको उनले समर्थन गरे सन् 1934 देखि 1972 को बीचमा पाँच पटक हटाएर बदले, तपाईलाई के लाग्छ उनी 2020 मा कति सुसंगत होलान् वा फेरि सन् 2050 मा? ग्राहमको मृत्युले केही समय पहिला उनलाई सोधिएको यदि उनी अलग-अलग स्टोक्सको विस्तृत विश्लेषण ती कार्यनीति जसको लागि उनी प्रसिद्ध थिए के अब पनि पक्षधर थिए, उनले उत्तर दिए, सामान्यतः होइन। राम्रो मूल्यको अवसर खोज्नको लागि म सुरक्षा विश्लेषणका विस्तृत विधिहरूको अब पक्षधर होइन। यस्तो भन्न किन सकिन्छ कि 40 वर्ष पहिला यो एक लाभदायक काम थियो जब हाम्रा पाठ्यक्रमहरू पहिलो पटक प्रकाशित थिए। तर यो केवल यो बेलादेखि लिएर अहिलेसम्म परिस्थिति धेरै नै बदलिसक्यो। जुन बदलियो त्यो थियो कि अवसर बढ्नुका साथै प्रतिस्पर्धामा पनि वृद्धि भयो। औद्योगिकीले जानकारीलाई धेरै नै सुगम बनाइदियो र जसरी जसरी अर्थव्यवस्था औद्योगिक क्षेत्रबाट प्रौद्योगिक क्षेत्रमा बढ्दै गयो, उद्योग बदलिएर, किनकि दुवै क्षेत्रमा व्यवसाय चक्र र पुँजीको फरक फरक हुन्छ। धेरै नै केही बदलिसक्यो। लगानी इतिहासको एक चाखलाग्दो विचित्रता के हो कि जति धेरै पछाडि तपाईँ देख्नुहुन्छ त्यति नै तपाईँ एक यस्तो संसारलाई देखिरहनु भएको हुनेछ जुन आजको समयमा पटक्कै लागू हुँदैन। कैयौँ लगानीकर्ता र अर्थशास्त्रीले यो सोचेर खुसी महसुस गर्छन् कि उनका पूर्व अनुमान दशकौं मात्र नभएर शताब्दीौंदेखि डाटाहरूका आधारमा गरियो। तर यद्यपि अर्थव्यवस्थाहरू बदलिरहन्छन्, हालसालै इतिहासको प्रायः भविष्यको सर्वश्रेष्ठ पथप्रदर्शक हुन्छ। किनकि यसमा यस्ता महत्त्वपूर्ण परिस्थितिहरूलाई सामेल गर्दै धेरै सम्भावनाहरू हुन्छ जो भविष्यमा अनुरूप हुन्छन्। लगानीमा एक सामान्य भनाइ छ जसलाई मजाकको तरिकाले केही यस्तै भनिन्छ कि यो पटक कुरा फरक छ। यदि तपाईँ कुनै यस्तो व्यक्तिलाई गलत साबित गर्न चाहनुहुन्छ जो यो अनुमान लगाइरहेको होस् कि भविष्य पूर्णतः विगतलाई प्रतिबिम्बित गर्दैन, तब भन्नुहोस् त्यो तपाईलाई लाग्छ यो पटक कुरा फरक छ। र माइक फालिदिनुहोस्। लगानीकर्ता जोन टेम्पलको विचारअनुसार लगानीमा सबैभन्दा खतरनाक पाँच शब्द यी हुन् कि यस पटक कुरा फरक छ। हुन त टेम्पलको मान्ने कि कम्तीमा 20% पटक कुरा अलग हुन्छन्। दुनियाँ बदलिरहन्छ, साँच्चीकै बदलिरहन्छ र यो बदलाव नै हो, समयसँगै महत्त्वपूर्ण हुँदै जान्छ। माइकल बोटनिकले यसलाई यस प्रकारले भने, लगानीमा सबैभन्दा खतरा 13 शब्द यी हुन्। लगानीमा सबैभन्दा खतरनाक शब्द यी हुन्। 5 शब्द यो हुन्। यो पटक कुरा अलग छ। यसको अर्थ यो होइन कि हामीले सम्पत्तिको बारेमा सोच्दै इतिहासलाई नजरअन्दाज गर्नुपर्छ, तर यहाँ एक महत्त्वपूर्ण सूक्ष्मता छ। जति धेरै पछाडि तपाईँ इतिहासमा छिर्नुहुन्छ त्यति नै अभिषेक तपाईँको शिक्षा हुन्छ। अभिषेक जस्ता कुरा मानिसहरूको लोभ र डरसँग सम्बन्ध तनावमा उनीहरू के गर्छन्, प्रेरणाहरूका प्रति तिनको व्यवहार कस्तो रहन्छ, समयसँगै स्थायी रहन्छ। सम्पत्तिको इतिहासमा यस तरिकाका कुराहरूको लागि उपयोगी हुन्छ, तर विशेष झुकाव र विशेष ट्रेड मार्केटको बारेमा विश्लेषण करणीय र सम्बन्ध र मानिसहरूलाई आफ्ना पैसाको बारेमा के गर्नुपर्छ। सधैँ नै भइरहेको विकासका उदाहरणहरू रहन्छन्। इतिहासकार सूर्योदय हुँदैन। फेरि प्रश्न उठ्छ कि हामीले भविष्यको बारेमा कुन प्रकारले सोच्न र योजना बनाउनुपर्छ। आउनुहोस् अघिल्लो अध्यायमा हेरौँ। त्रुटिको लागि ठाउँ। कुनै पनि योजनाको सबैभन्दा ठूलो भाग तबको लागि योजना बनाउनु हो जब तपाईको योजनाले काम गर्दैन। राम्रा वित्तीय आचरणमा केही सर्वश्रेष्ठ उदाहरणहरू एक असभ्यता स्थापना देख्न सकिन्छ लस भेगासका क्यासिनोमा, तर सबै खेलाडीहरूको बीचमा होइन, तर केही ब्ल्याकज्याक खेलाडीहरूको एक छोटो समूह वा कार्ड गन्ने अभ्यास गर्छन्। साधारण मानिसहरूलाई सम्पत्तिको प्रबन्धनको बारेमा केही असाधारण रूपबाट महत्त्वपूर्ण कुरा सिकाउन सक्छन्। त्रुटिको स्थानको महत्त्व। ज्याकज्याकका गल्तीको मूल सिद्धान्त सरल छ। कोही पनि यो निश्चित रूपबाट जान्दैन कि डिलरले कुन कार्ड निकाल्छ, तर कुरामाथि ध्यान बनाइराख्नेले कि कुन चाहिँ कार्ड निकालिसक्यो। तपाईँ यो अनुमान लगाउन सक्नुहुन्छ कि डेक कुन कुन कार्ड बेचेका होलान्। यस्तो गर्नाले तपाईलाई कुनै कार्ड निकाल्ने समयोनुपातको बारेमा थाहा हुन सक्छ। एउटा खेलाडीको रूपमा तपाईँ जब धेरै बाजी लगाउनुहुन्छ, जब तपाईँ जुन कार्ड पाउन चाहनुहुन्छ त्यसलाई पाउने समयोनुपात तपाईको पक्षमा होस् या त्यति बेला कम जति बेला त्यो समयानुपात भएको विरुद्धमा होस्। यो कसरी गरिन्छ? यसको प्रक्रिया यहाँ अर्थ राख्दैन। अर्थ यो राख्छ कि ब्ल्याकज्याक कार्ड गन्नेवाला जो जान्छ कि ऊ संयोगानुपातको खेल खेलिरहेको छ, न कि निश्चितता। कुनै पनि बाजीमा तिनीहरूले सोच्दैनन् कि तिनको सही हुने सम्भावना छ, तर सँगसँगै यो पनि जान्छ कि उनीहरू गलत पनि हुन सक्छन्। उनको पेसा हेरौँ न, यो अचम्मको लगान हुन सक्छ। तिनको कार्यनीति पूर्णतः विनम्रतामाथि निर्भर गर्छ। यस कुराको विनम्रता कि उनीहरू जान्दैनन् वा जान्न सक्दैनन् कि अगाडि के हुनेवाला छ। तब उनीहरू यसै तरिकाले खेल्छन्, कार्डको गल्तीको तरिका काम गर्छ कि गर्दैन। सम्भावनाले हाउसका खेलाडीहरूतिर झुकाइदिन्छ। तर जब समयानुपात तपाईको पक्षमा लाग्छ र तपाईलाई धेरै रूपबाट बाजी लगाउनुहुन्छ र यदि तपाई गलत निस्कनुभयो भने तपाई यति धेरै पैसा हार्नुहुनेछ कि तपाईसँग खेलिरहनको लागि पनि पैसा बच्ने छैन। यस्तो कुनै पनि क्षण हुँदैन जब तपाई सही हुनुहुनेछ कि तपाई आफ्नो अगाडि राखेका हरेक एक चिप दाउमा लगाइरहनुहोस्। संसारका कसैको लागि पनि यति उदार हुँदैन, कम्तीमा समान तरिकाले त हुँदैन। तपाई स्वयंले आफ्नो त्रुटिको लागि स्थान दिन आवश्यक छ। तपाईले तबको लागि योजना बनाउनु पर्छ जब तपाईको योजनाले काम गर्दैन। ब्रिङिङ डाउन the house पुस्तकका एक सफल कार्ड गन्नेवालाको भूमिकामा चित्रित केभिन लुइसले यस सिद्धान्तको बारेमा अरू धेरै लेखे। हुन त आँकडाहरूमा दृष्टिले हेर्यो भने यो सिद्ध हुन्छ कि कार्डहरूको गन्ती काम गर्छ, तर यो यस कुराको ग्यारेन्टी दिँदैन कि तपाईँ प्रत्येक बाजी जित्नुहुनेछ। क्यासिनोका हरेक पटकका यात्रा छोडी नै दिनुहोस्। हामीले यस कुराको ध्यान राख्नुपर्छ कि हामीसँग दुर्भाग्य बेहोर्नको लागि पर्याप्त पैसा होस्। मानौँ कि तपाईसँग क्यासिनोमा लगभग 2% को लाभ छ। यसको अहिले पनि यो अर्थ हो कि क्यासिनोले 49 समय जित्न सक्छ। त्यसकारण तपाईसँग यति पैसा हुन आवश्यक छ कि तपाईँ तपाईको विरुद्ध भाग्यको चोटलाई खेप्न सक्नुहुन्छ। एक अनुभवसिद्ध नियम हो कि तपाईसँग कम्तीमा 100 मूल एकाइहरू हुनुपर्छ। मानौँ यदि तपाईँ $10,000 ले सुरुवात गर्नुहुन्छ भने तपाईँ आरामसँग $100 को एकाइका साथ खेल्न सक्नुहुन्छ। इतिहास यस्ता राम्रा योजनाहरूले भरिएका छन् तिनलाई यति चाँडा लाग्यो कि तिनमा र अरू खराब योजनाहरूमा अन्तर नै देखिएन। त्रुटिहरूको लागि ठाउँ राख्नमा हामीले बुद्धिमत्ता अपनाउनु पर्छ के भने अनिश्चितता, अनियमितता र अवसर जीवनमा अभिन्न भागहरू हुन्। तिनको सामना गर्ने एकमात्र तरिका यो हो कि तपाईको सोचमा के होला र के हुन सक्छ बीचको अन्तरले तपाईभित्र लड्ने शक्ति बचिरहन्छ। बेन्जामिन ग्राहमले आफ्नो सुरक्षा सीमाको सिद्धान्तको बारेमा चिनिरहन्छन्। यस बारेमा उनले विस्तारमा र गणितीय विवरणसँगै लेखे, तर यस सिद्धान्तमा मेरो मनपर्ने सारांश तब आयो जब उनले एउटा साक्षात्कारमा भने कि सुरक्षा सीमाको उद्देश्य पूर्वानुमानलाई प्रस्तुत गर्नु हो। यस सरल कथनमा कति शक्ति छ, यो अरू धेरै भन्न सकिँदैन। सुरक्षा सीमा तपाईँ यसलाई त्रुटिको लागि स्थान वा अतिरेकता पनि भन्न सक्नुहुन्छ। संसारमा सुरक्षित रूपले अगाडि बढिरहने एक मात्र तरिका हो जो सम्भावनाहरूबाट चल्छ, निश्चितताबाट होइन, र सम्पत्तिसँग सम्बन्धित लगभग सबै कुरा यही संसारमा अस्तित्व छ। सुनिश्चितताको साथ पूर्वानुमान गर्न कठिन छ। तासको गिन्ती गर्नेवाला यो स्पष्ट रूपले जान्दछ कि एक फिट लिएको तासको गड्डीमा कुनै तास कहाँनिर छ। यो ती मानिसहरूको लागि यति स्पष्ट छैन जो केही यस्ता प्रश्नहरू सोध्छन्, अबका 10 वर्षहरूमा स्टक मार्केटको औसत वार्षिक प्रतिफल कति होला वा म कुन तरिकामा सेवानिवृत्त होला। तर मूल रूपले यी दुवै जस्तै जस्ता छन्। हामी बस यति गर्न सक्छौँ होला, सम्भावनाहरूको बारेमा सोचौँ। ग्राहमको सुरक्षा सीमा एक साधारण सुझाव हो, किनकि हामीले संसारलाई कालो र सेतो पूर्वानुमान वा जुवाको रूपमा देख्न आवश्यकता छैन। तर मानिस सम्पत्तिसँग जे पनि गर्छन् त्यसमा त्रुटिको स्थानको आवश्यकतालाई कम अनुमान गर्छन्। स्टक विश्लेषक आफ्ना ग्राहकहरूलाई मूल्य सीमाको बदलावमा मूल्य लक्ष्य निर्धारण गर्छन्। आर्थिक पूर्वानुमानकर्ता सटिक आँकडाहरूको अनुमान लगाउँछन्, व्यापक सम्भावनाहरू होइन कि ती बुद्धिमानहरू जो अडिग निश्चितताको कुरा गर्छन् तिनका अनुयायीहरू संख्या कैयौँ धेरै हुन्छ। हामी निश्चित रूपले जान्न सक्दैनौँ वा फेरि पनि उनी सम्भावनाहरू कुरा गर्छन्। हामी हरेक प्रकारका वित्तीय उद्यममा यस्तो गर्छौँ, विशेषतः तिनका जुन हामी स्वयंका निर्णयहरूसँग सम्बन्धित हुन्छौँ। हार्वर्ड मनोवैज्ञानिक म्याक्स बेजरम्यानले एकपटक दर्शाए कि मानिसहरूका घरहरूका नवीकरण योजनालाई आकलन गर्दै धेरैजसो मानिस अनुमान लगाउँछ कि यो योजना 25% देखि 50% को बीचको बजेटभन्दा माथि हुनेछ। 43। तर कुरा जब आफ्ना योजनाहरूको आउँछ तब मानिस अनुमान लगाउँछन् कि समय र बजेटभित्र नवीकरण सकिहाल्छ। ओहो, अगाडि आएर हुनेवाला निराशा। दुईवटा कुरा छन् जो त्रुटिको स्थानलाई पन्छ्याउने कारण बन्दछ। पहिलो यो कारण कि हामीलाई यो थाहा पाउनु पर्छ कि भविष्यमा के हुँदैछ, यसको विपरीत मान्दा बेचैनीबाट जन्म लिन्छ। दोस्रो यो कि यसकारण तपाईँ ती आवश्यकता पाइला नउठाई स्वयंलाई हानि पुर्याइरहेको छ जो भविष्यलाई ठिक त्यसरी नै सत्य बनाउन सकोस्, तर त्रुटिको स्थानलाई अप्रशंसनीय र गलत सम्झिएको छ। यसलाई प्रायः एक रूढिवादी बचावको रूपमा हेर्ने गरिन्छ जसलाई ती मानिसहरू प्रयोग गर्छन् जो धेरै जोखिम उठाउन चाहँदैनन् वा आफ्ना विचारहरूमाथि विश्वास गर्दैनन्। तर यसलाई उचित रूपले प्रयोग गरियो भने यसको ठिक विपरीत हुन्छ। त्रुटिको लागि स्थान तपाईलाई विभिन्न परिमाणहरूलाई सहन सक्ने क्षमता दिन्छ, तर सहन शक्ति तपाईलाई यति लामो समयसम्म टिकिरहन दिन्छ कि कुनै पनि सम्भावनाको परिमाणबाट लाभ उठाउने सम्भाव्यता तपाईको पक्षमा हुन सकोस्। धेरै ठूला लाभ कहिलेकाहीँ मात्र हुन्छन् वा यसकारण ती कि प्रायः त हुँदैनन्। फेरि यसकारण तिनलाई समायोजित हुन समय लाग्छ। यसकारण त्यो व्यक्ति जसको कार्यनीतिको एक भागमा त्रुटिको लागि पर्याप्त स्थान हुन्छ जसले गर्दा अन्यमा अप्ठ्याराहरू सहन सकुन्, त्यो ती व्यक्तिभन्दा राम्रो छ जो गलत कुरा पूर्ण रूपले बर्बाद र लेख्न सकिन्छ।
बिल गेट्सले यस कुरालाई राम्रोसँग बुझेका थिए। जब माइक्रोसफ्ट एक नयाँ कम्पनी थियो, उनले भने कि उनले यस अत्यन्त रूढिवादी दृष्टिकोणलाई अपनाए कि मलाई यो बैंकमा यति धन चाहियो कि यदि हामीलाई आम्दानी मिलेन भने पनि हामी कम्तीमा एक वर्षसम्म कुल तलबको भुक्तान गरिरह्यौँ। वारेन बफेटले सन् 2008मा बर्कसायर ह्याथवे शेयरधारकहरूसँग कुरा गर्दै यस्तै विचार व्यक्त गरे। मैले प्रतिज्ञा गरेको छु कि तपाईसँग, रेटिङ एजेन्सीहरूसँग र आफू स्वयंसँग कि म बर्कसायरलाई सदैव प्रचुरभन्दा धेरै नगदका रूपमा चलाउनेछु। यदि मैले छान्न पर्यो भने पनि म धेरै लाभको आशामा एक रातको निद्रा पनि खराब गर्ने छैन। यस्ता धेरै केही स्थान छन् जहाँ लगानीकर्ताहरूले त्रुटि स्थानको बारेमा सोच्नुपर्छ। एउटा यो अस्थिरता, के तपाईँ आफ्नो सम्पत्तिमा 30% को गिरावट बेहोर्न सक्नुहुन्छ? स्प्रेडसिटमाथि हुन सक्ला आफ्नो बिल तिर्ने वा नगद प्रवाह बनाइराख्नमा, तर मानसिक रूपले 30% को गिरावट तपाईको सोचमा के प्रभाव पार्न सक्छ? यसलाई कम आकलन गर्न सजिलो र सबैभन्दा ठूलो अवसर अगाडि आउँदा तपाईको आत्मविश्वास तल झर्न सक्छ। तपाई वा तपाईको जीवनसाथीले सोच्न सक्नुहुन्छ कि अब कुनै पनि योजना वा फेरि नयाँ करियरको समय हो। म यस्ता कैयौं लगानीकर्ताहरूलाई चिन्दछु जसले घाटा बेहोरिरहेपछि हार माने किनकि उनीहरू थाकिसकेका थिए, शारीरिक रूपले थाकिसकेका थिए। स्प्रेडसिट तपाईलाई यो जरुर भन्न सक्छ कि आँकडाहरूले कहिले काम गर्छन् र कहिले गर्दैनन्, तर तपाईलाई यो बताउन सकिँदैन कि जब तपाई रातमा आफ्ना बच्चाहरूलाई सुताउने समयको त्यो सोचिरहनु भएको छ कि यदि तपाईसँग लिएका लगानी निर्णय गलत निक्ले वा जो तपाईको भविष्यलाई असर पुर्याउन सक्छ, तब तपाई कस्तो महसुस गर्नुहुन्छ? तपाई प्राविधिक तरिकाले के सहन सक्नुहुन्छ र भावनात्मक तरिकाले के सम्भव छ? यसको बीचको अन्तर त्रुटिको स्थानको एक नदेखिएको संस्करण हो। दोस्रो, सेवानिवृत्तिको लगानी लागि बचत। हामी ऐतिहासिक हेरेर जान्दछौँ कि उदाहरणको लागि युएस स्टक मार्केटले सन् 1870 मुद्रास्फीतिपछि 6.8% औसत वार्षिक प्रतिफल दियो। सेवानिवृत्तिको लागि बचत गर्दै आफू स्वयंका विविध पोर्टफोलियोसँग के अपेक्षा राख्नुपर्छ? यो त्यसको अनुमान लगाउनका लागि एक यथोचित सर्टकट जस्तै प्रयोग गर्न सकिन्छ। प्रतिफल यी अनुमानलाई तपाई फेरि त्यस राशिमा जोड्न सक्नुहुन्छ जो तपाई हरेक महिना आफ्नो बचत लक्ष्य प्राप्तको लागि बचाउन सक्नुपर्ने हुन्छ। तर के हुन्छ यदि भविष्य प्रतिफल कम निक्लियो भने तपाई वा फेरि दीर्घकालीन ऐतिहासिक दीर्घकालीन भविष्यको राम्रो अनुमान हुन्छ वा तपाईको सेवानिवृत्तिको तारिक सन् 2009 को जस्तो भीषण बियर मार्केटको बीचमा पर्यो भने के हुन्छ? यदि भविष्यमा हुनेवाला बियर मार्केट तपाईलाई भयभीत गरिदियोस् र तपाईको आफ्नो स्टक मार्केट गुमाउनु भयो भने र फेरि अगाडि गएर बुल मार्केटबाट पन्छिनु पर्यो भने अन्तः मार्केट औसतभन्दा कम प्रतिफल कमाइरहोस्। र के हुन्छ यदि तपाईलाई 30 को उमेरमा कुनै मेडिकल आपत्तिको पैसा भर्नको लागि आफ्नो सेवानिवृत्ति खातालाई खाली गर्न पर्यो भने? यी सबै के हुन्छ यदि प्रश्नहरूको उत्तर हो जसरी तपाई अनुमान लगाउनु भएको थियो तपाई त्यस्तै सेवानिवृत्ति हुन सक्नुहुन्छ, जो एक ठूलो समस्या हुन सक्छ। समाधान सरल छ। आफ्नो भविष्यको प्रतिफलको हिसाब गर्दै त्रुटिको लागि ठाउँ राख्नुहोस्। यो विज्ञान भन्दा नि धेरै कला हो। आफ्नो स्वयंको लगानीको लागि, जसको बारेमा म विस्तारमा 20औं अध्यायमा भनौला। मेरो अनुमान छ कि यो भविष्य प्रतिफल जो म आफ्नो जीवनकालमा कमाउनेछु त्यो ऐतिहासिक औसतको तुलनामा 1/3 कम हुनेछ। यसकारण म यसबाट धेरै कमाउँछु, बचाउँछु। जति म यो मानेर बचाउँथे कि भविष्य विगतले जस्तै हुनेछ। यो मेरो सुरक्षा सीमा हो। भविष्य विगतको तुलनामा 1/3 भन्दा कैयौँ धेरै खराब हुन सक्छ, तर कुनै पनि सुरक्षा सीमा 100% ग्यारेन्टी दिँदैन। म रातिमा आरामले सुत्न सकौँ यसको लागि 1/3को बफर पर्याप्त छ। यदि भविष्य विगतको जस्तो भयो भने मेरो एक सुखद आश्चर्य हुनेछ। चार्ली मुगेरले भन्छन्, परम सुख प्राप्त गर्ने सबैभन्दा राम्रो तरिका लक्ष्य सानो राख्नु हो।
अद्रवीभूत। त्रुटिको स्थानको एक अर्को महत्त्वपूर्ण भाइ जोखिम उठाउने समस्या आशावाद पूर्वाग्रह हो। रसियन रुलेटले आँकडाहरूका दृष्टिले काम गर्दछ। सरल क्षण हितकारी समायोजनसँगको लगाव नकारात्मक प्रयास कुनै पनि हालसम्म स्वीकार्य नहोस्। नास्तिक मालिक भन्छन्, तपाईँ जोखिमलाई मन पराउनेवाला हुन सक्नुहुन्छ, विनाशबाट पूर्णतः प्रतिकूल पनि, र वास्तवमा तपाईँ हुनु पनि पर्छ। कुरा यो हो कि अगाडि बढ्नको लागि तपाईले जोखिम उठाउनु पर्छ, तर यस्तो कुनै पनि जोखिम जो तपाईलाई बर्बाद गर्छ किन लायक छैनन्। रसियन रुलेट खेल्दै समानुपात तपाईको पक्षमा हुन्छ, तर तपाईको नकारात्मक प्रयासको जोखिम नकारात्मक सम्भाव्यताको योग्य छैन। यस्ता कुनै सुरक्षा सीमा छैनन् जो जोखिमको भरपाई गर्न सकुन्। सम्पत्तिसँग पनि यस्तै धेरै नै हो। अनेकौं लाभप्रद चीजहरूको समानुपात तपाईको पक्षमा हुन्छ। धेरै जसो वर्षहरूमा रियल इस्टेटका दाम माथि जान्छन्। र धेरै जसो वर्षहरूको क्रममा तपाईले हरेक हप्ता तलब पनि लिनुहुन्छ। तर यदि कुनै कुरा 95% सही हुने सम्भावना हुन्छ र 5% गलत हुने सम्भावनाको अर्थ हो तपाईँ नकारात्मक प्रयासलाई जीवनमा कुनै न कुनै समयमा अवश्य पनि अनुभव गर्नुहुनेछ। नकारात्मक प्रयासले मूल्य विनाश हो। बाँकी 95% को सकारात्मक परीक्षण यस जोखिमको योग्य हुँदैन, चाहे फेरि त्यो जति नै आकर्षक लागोस्। लिभरेज यहाँनिर दोषी छ। लिभरेज अथवा आफ्नो सम्पत्तिलाई अगाडि लग्नको लागि ऋण लिनु नित्य जोखिमलाई झन विनाशकारी बनाइदिन सक्छ। खतरा यो हो कि कैयौं पटक तर्कसँग आशावाद आफ्नो आडमा विनाशको सम्भावना लुकाइन्छ। फलतः हामी जोखिमलाई कम आकलन गर्छौं। आवास मूल्य पछिको दशकमा 30% को गिरावट आयो। केही कम्पनीहरूले ऋणको भुक्तान गर्न पाएनन्। यो पुँजीवाद हो, यस्तो हुन्छ। तर जोसँग लिभरेज थियो उनीहरूको दोहोरो विनाश झेल्न पर्यो। उनीहरू केवल बर्बाद मात्र भएनन् कि बर्बाद भएको कारणले फेरि उठ्ने र सही अवसरको लाभ उठाउने हरेक सम्भावनालाई समाप्त गरे। यस्तो गृहस्वामी जो सन् 2009मा पूर्ण रूपले बर्बाद भयो, उसको सन् 2010 को कम वृद्धि दरको लाभ उठाउने कुनै सम्भावना नै थिएन। लिहमन ब्रदर्स सन् 2009 को सस्तो ऋणमा लगानी गर्न सक्दैनथे। उसको काम तमाम भइसकेको थियो। यसलाई बुझ्नको लागि म आफू स्वयंको सम्पत्तिलाई डबलको रूपमा हेर्छु। एक भागसँग म जोखिम उठाउँछु र दोस्रो बारेमा म भयभीत हुन्छु। यो असङ्गत होइन, तर सम्पत्तिको मनोविज्ञान तपाईलाई यो मान्नको लागि तयार गर्छ कि म मात्र यस कुरालाई निश्चित गर्न चाहन्छु कि म आफ्नो जोखिमको भुक्तानी दिने बेलासम्म रहिरहँ। सफल हुनको लागि तपाईँ टिकिरहन आवश्यक हुन्छ। म त्यो कुरा फेरि दोहोर्याउन चाहन्छु जो यस पुस्तकमा पहिला पनि भनिसकेको छ। तपाईँ जे गर्न चाहनुहुन्छ, जहिले गर्न चाहनुहुन्छ, अहिलेसम्म गर्न चाहनुहुन्छ, यसको क्षमता अन्तः रूपले लगानीमाथि प्रतिफल प्रदान गर्दछ। तपाईँ जे हुने आशा गर्नुहुन्छ, त्रुटिको स्थान त्यसको चौतर्फी सीमालाई बढाउनुभन्दा कैयौँ धेरै गर्छ। यसले तपाईलाई यस्ता चिजहरूबाट सुरक्षित गर्नमा पनि सहयोग गर्छ जसको तपाईँ कल्पना पनि गर्न सक्नुहुँदैन र जुन अत्याधिक कष्टदायक घटनाहरू हुन सक्छन्। द्वितीय विश्वयुद्धको स्टालिनग्राडको लडाईँ इतिहासको सबैभन्दा ठूलो लडाईँ थियो। यसका सबै मानिसहरूका जोखिम बेहोर्ने भनेकै अचम्मित पार्ने कथाहरूका अगाडि आए। तीमध्ये एउटा सन् 1942मा सामुन्ने आयो, जब एउटा जर्मन ट्याङ्क युनिट सहरको बाहिर घाँसका मैदानमा रिजर्भको रूपमा उभिएको थियो। जब अगाडिको पंक्तिमा ट्याङ्करहरूको अत्यन्त आवश्यकता थियो, केही यस्तो भयो जसले सबैलाई आश्चर्यचकित पार्यो। तीमध्ये एकले पनि काम गरेनन्। युनिटका 104 ट्याङ्कहरूमध्ये 20 भन्दा बढी कमले काम गरिरहेका इन्जिनियरहरूले तत्काल समस्या पत्ता लगाइहाले। इतिहासकार विलियम क्रेज लेख्छन्, अघिल्लो पंक्तिमा कैयौँ हप्ताको निष्क्रियताको क्रममा खेतहरूमा वाहन मुसाहरू छिरेर बस्ने गरेका थिए, तर तिनको विद्युतीय प्रणालीहरूको इन्सुलेसन काटिदिएका थिए। जर्मन मानिसहरूका विश्वका सबैभन्दा प्रतिकृत उपकरण थिए र फेरि ती मुसासँग। तपाईँ तिनीहरूको अविश्वासको कल्पना गर्न सक्नुहुन्छ। यो सायद कहिल्यै तिनीहरूको सोचमा पनि आएको थिएन होला। यस्तो कुन चाहिँ ट्याङ्क डिजाइन होला जो मुसाहरूबाट सुरक्षाको बारेमा सोच्ला? कुनै तर्कसँग व्यक्ति त सोच्दैन र विशेष गरेर त्यो त ट्याङ्कहरूले इतिहास पढेको होस्। तर यस तरिकाका चिजहरू हुँदै गर्छन्। तपाईँ हरेक किसिमका जोखिमहरूको लागि योजना बनाउन सक्नुहुन्छ, सिवाय त्यसको जो त्यति मूर्खतापूर्ण लागे कि तपाईँ कहिले तपाईँको सोचमा आएन। र यस तरिकाका मूर्खतापूर्ण चिजहरू नै सबैभन्दा धेरै हानि पुर्याउन सक्छन्, किनकि जति तपाईँ सोच्नुहुन्छ त्योभन्दा कैयौँ धेरै पटक र तपाईँ बुझ्न सक्नुहुन्छ कि तिनीहरूको सम्मान कसरी गर्ने। 2006मा वारेन बफेटले आफ्ना सभ्य प्रतिस्थापनाका लागि खोजको घोषणा गरे। उनले भने उनलाई केही यस्तो चाहियो जो गम्भीर जोखिमलाई चिन्न र त्यसबाट बच्नका लागि अनुवांशिक रूपले सक्षम होस्। उसले ती जोखिमको पहिचान गर्न सकोस् जो पहिला कहिल्यै सामुन्ने आएको थिएन। मैले यो कला यस्तै कैयौँ स्टार्टअप्समा देखेको छु जसमा मेरो कम्पनी कोलैबोरेटिभ फन्डले समर्थन दियो। कुनै पनि संस्थापकलाई ती जोखिमहरूको सूची बनाउन भन्नुहोस् जसको तिनीहरूले सामना गर्छन् र सामान्य जोखिम नै भन्छन्। तर यस स्टार्टअपलाई चलाउने अनुमानित सङ्घर्षका अलावा यस्ता धेरै समस्याहरू छन् जसको सामना हामीले आफ्ना पोर्टफोलियो कम्पनीहरूमा हेरौँ। पानीको पाइप फुट्नुको एक कम्पनीले कार्यालय पानी भरिएर नष्ट भयो। एउटा कम्पनीको कार्यालयमा 3 पटक चोरी भयो। एउटा कम्पनीलाई उत्पादन क्षेत्रबाट बाहिर निकालिदिए। एउटा स्टोरलाई यसकारण बन्द गरियो कि एउटा ग्राहकको स्वास्थ्य मन्त्रालयलाई फोन गरेर भने कि उनलाई अरू कोही ग्राहकले आफ्नो कुकुरलाई साथमा लिएर भित्र आएको मन पर्दैन। एउटा कम्पनीका सीईओ इमेल ठगीको गर्दा अनुमान सञ्चय समारोहमा बीचमा सबैको ध्यान उनीतिरै गयो। एउटा संस्थापकलाई मानसिक समस्याको समाधान गर्नुपर्यो। तीमध्ये कैयौँ घटनाहरू कम्पनीको भविष्यको लागि अस्तित्व सम्बन्धी थिए, तर कुनै पनि यस्ता थिएनन् जसको पूर्वाभास गर्न सकियोस्, किनकि यीमध्ये एक पनि सीईओ मध्ये कसैसँग पहिला भएको थिएन वा फेरि अरू कुनै यस्तासँग जसलाई उनीहरू चिन्थे। यो एकदमै अज्ञात क्षेत्र थियो। परिभाषाका अनुसार यस किसिमका अज्ञात जोखिमहरूबाट बच्न सम्भव हुन्छ जसको तपाईँ कल्पना गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँ तयार पनि हुन सक्नुहुन्न। यस किसिमका जोखिमहरूबाट हुनेवाला नोक्सानबाट बच्ने यदि कुनै तरिका छ भने असफलताका एकल बिन्दुहरूबाट बच्नु हो। जीवनमा धेरै जस्तो कुराहरूको लागि एक राम्रो अनुसिद्ध नियम हो। हरेक एक चिज त्यो हो जुट्न सक्छ, त्यो अन्तः टुट्न पनि सक्छ। यस कारण यदि धेरै जस्तो चिजहरू धेरै नै काम गरिरहेको चिजमाथि निर्भर गर्छन् र त्यो चिज टुटिएर हाल्छ, तपाईँ विनाशदेखि धेरै केही टाढा हुनुहुन्छ। यो असफलताको पलम बिन्दु हो। केही मानिसहरू असफलताका एकल बिन्दुहरूबाट जोगिन अद्भुत रूपले राम्रा हुन्छन्। विमानहरूमा धेरै महत्त्वपूर्ण प्रणालीहरूको ब्याकअप हुन्छ। त्यस ब्याकअपको पनि ब्याकअप हुन्छ। आधुनिक जेटमा 4 अतिरिक्त विद्युतहरू छन्। तपाईँ केवल एक इन्जिनले उडान गर्न सक्नुहुन्छ। प्राविधिक रूपबाट कुनै इन्जिनमा जमिनमाथि उत्रिन सक्नुहुन्छ, किनकि हरेक जेट रनवेमा केवल ब्रेक्सको सहायताबाट उत्र्नमा सक्षम हुनुपर्छ। बिना इन्जिनको रिसर्च थ्रेसरको कुनै प्रकार स्प्रिङ्स ब्रिज र धेरै जस्तो धार गुमाएपछि नझरेर टिकिरहन्छ। सम्पत्तिसँग सबैभन्दा ठूलो असफलताको एकल बिन्दु आफ्ना अल्पावधि खर्चको लागि तलबमाथि एकमात्र निर्भरता हो। जब तपाईसँग कुनै बचत हुँदैन, तपाईको वर्तमानको खर्च र भविष्यको खर्चको बीच अन्तर बनाउनको लागि। त्यो उपाय जो प्रायः अनदेखा गरिरहन्छ सबैभन्दा धनी मानिसहरूद्वारा पनि। यो हामीले अध्याय 10 मा देख्यौं। यो बुझ्न कि हामीलाई बचत गर्नको लागि कुनै विशेष कारणको आवश्यकता हुँदैन। कार, घर वा सेवानिवृत्तिको लागि बचत गर्नु ठिक हो, तर साथै यो पनि त्यति नै महत्त्वपूर्ण हो कि चिजहरूको लागि बचत गरियो जसको तपाईँ अनुमान लगाउन सक्नुहुन्न वा जसलाई बुझ्न सकिँदैन। खेतका मुसाहरूको वित्तीय चकमक। यस कुराको पूर्वानुमान लगाउँदा कि तपाईं तपाईंको बचतलाई कसरी खर्च गर्नुहुनेछ, यो मानेर चल्नुपर्छ कि तपाईं एक यस्तो दुनियाँसँग बस्नुहुन्छ जहाँ तपाईंले राम्रोसँग थाहा पाउनुभएको छ कि भविष्यमा तपाईंको खर्च कति होला, जो कोही जान्दैन। म धेरै बचत गर्छु र मलाई थाहा छैन भविष्यमा म यसलाई कहाँ खर्च गर्नेछु। केही यस्ता वित्तीय योजनाहरू जो केवल ज्ञात जोखिमलाई ध्यानमा राख्छ, तिनमा वास्तविक संसारमा टिकिरहनको लागि पर्याप्त सुरक्षा सीमा हुन्छ। वास्तवमा हरेक योजनाको सबैभन्दा महत्त्वपूर्ण भाग तबको लागि बनाउनु हो जब तपाईंको योजनाले काम गर्दैन। अब आउनुहोस्, तपाईंलाई यो तपाईंमाथि कसरी लागू हुन्छ म देखाउँछु। तपाईं बदलिनुहुनेछ। दीर्घकालीन योजना जति देखिएको हुन्छ त्योभन्दा धेरै कठिन हुन्छ, किनकि समयसँगै मानिसका लक्ष्य, इच्छा बदलिन्छन्। म एक यस्तो साथीसँग ठूलो भएँ जो न त विशेषाधिकार राख्थ्यो न त स्वामित्व ज्ञान, तर ऊ सबैभन्दा मेहनती व्यक्ति थियो जसलाई म चिन्दथेँ। यस्ता मानिसहरूसँग सिकाउनेको लागि धेरै नै केही हुन्छ, किनकि उनीहरू सफलताको मार्गका चम्बा चम्बाको सत्य बुझ्छन्। एक किशोरको रूपमा उसको जीवनको लक्ष्य र सपना डाक्टर बन्नु थियो। संयोग उसको प्रतिकूल थियो भन्नु उदाहरण होला। त्यसबेला कुनै पनि बुद्धिमान व्यक्तिले यसलाई सम्भव सम्झिँदैनथ्यो, तर ऊ कोसिस गर्थ्यो र आफ्ना सहपाठीहरूभन्दा एक दशक धेरै उमेरमा ऊ फलस्वरूप डाक्टर बन्यो। जब तपाईँ अभावबाट सुरु गरेर आफ्नो बाटो बनाउँदै मेडिकल स्कुलको शीर्ष स्थानमा पुग्नुहुन्छ र सबै बाधाहरूको विरुद्ध एक महान व्यवसाय प्राप्त गर्नुहुन्छ, तब कति स्वीकृति मिल्छ। मैले उसँग केही वर्ष अगाडि कुरा गरेँ। त्यो कुराकानीको केही यस्तो प्रकारको थियो। म, यति समयपछि तिमी कसरी? ऊ, एकदम नराम्रो करियर। म, हाहा त्यस्तै। ऊ, एकदम नराम्रो करियर छ यार। यो 10 मिनेटसम्म चलिरह्यो। तनाव र कामले उसलाई पुरै गाह्रो पारिदिएको थियो। ऊ आफ्नो वर्तमानको स्थितिबाट त्यति नै निराश थियो जति ऊ 15 वर्ष अगाडि त्यो ठाउँमा पुग्नको लागि प्रेरित थियो। मनोविज्ञानको एउटा आधार यो छ कि मानिस आफ्नो भविष्यको प्रारम्भ पूर्वानुमानकर्ता हुन्छन्। कुनै लक्ष्यको कल्पना गर्न सजिलो र मजेदार हुन्छ। वास्तविक जीवन तनावलाई ध्यानमा राख्दै जो प्रतिस्पर्धी अनुगमन सँगसँगै बढ्न चाहन्छ, एक लक्ष्यको कल्पना गर्नु बिल्कुल फरक कुरा हो। यसले भविष्यमा वित्तीय लक्ष्यको लागि योजना बनाउने हाम्रो क्षमतामाथि ठूलो प्रभाव पार्छ। हरेक 5 वर्षको बच्चा ठूलो भएपछि ट्र्याक्टर चलाउन चाहन्छ। साथै यस्तो केही काम होस् जो एक सानो बच्चालाई यस कामबाट राम्रो लागोस्, जसको सुरुवात र अन्त यस्तो हुन्छ, ब्रुम ब्रुम बिम बिम जस्तो ट्र्याक्टरमा आए। फेरि ठूलो भएपछि यो बुझ्न थाल्छ कि सायद ट्र्याक्टर चलाउनु सबैभन्दा राम्रो करियर होइन। सायद ऊ धेरै आकर्षक र प्रतिष्ठित हुन चाहन्छ। यसकारण किशोरावस्थामा ती वकिल बन्ने सपना देख्छन्। उनीहरू सोच्छन् कि उनीहरूलाई थाहा छ कि उनका योजना निर्धारित छन्। हामी स्कुल र त्यसको लागतमा आइरहेका हुन्छौँ। फेरि एक वकिलको रूपमा उनीहरू यति धेरै समय काममा बिताउँछन् कि उनीहरू कहिलेकाहीँ मात्र आफ्ना परिवारसँग मिल्न चाहन्छन्। यसकारण सायद उनीहरू कम आयवाला जागिर लिन्छन् जसमा समयको लचकता हुन्छ। फेरि उनीहरू पाउँछन् कि घर त्यति महँगो छ कि उनीहरूको धेरैजसो तलब त्यसैमा खर्च हुन्छ र उनीहरू स्टे एट होम पेरेन्ट बनेर घरमै बस्ने कुराहरू छान्दछन्। तब उनीहरू सोच्छन् कि उनीहरूले केही सही विकल्प छाने। फेरि 70को उमेरमा उनीहरूलाई महसुस हुन्छ कि आजीवन घरमै बस्नुको कारण उनीहरू सेवानिवृत्त हुन असमर्थ छन्। हामीमध्ये धेरैजसो मानिसहरू जीवनमा यस्तै वक्ररेखामा चाहन्छौँ। फेडरल रिजर्भका अनुसार कलेज स्नातकहरूमा केवल 27% आफ्ना प्रमुख विषयसँग सम्बन्धित रोजगारहरू छन्। घरैमा बस्ने आमाबुवामध्ये 29%सँग कलेज र डिग्री छ। केहीलाई सम्भवतः आफ्नो शिक्षामाथि पश्चाताप छ तर हामीले यस कुरा मान्नुपर्छ कि 30 वर्षको उमेरमा एक नयाँ आमा बुवा जीवन लक्ष्यको बारेमा बुझ्न प्रकारले सोच्छन्। उनीहरू त्यो तरिकाको 18 वर्षको उमेरमा करियरको लक्ष्य बनाउँदै गर्दा सोच्दैनथे। दीर्घकालीन वित्तीय आयोजना आवश्यक छ, तर चिजहरू बदलिन्छन् भने तपाईको चारैतिरको दुनियाँ पनि र साथै तपाईका कामनाहरू र लक्ष्य पनि। यो भन्नु एक कुरा हो, हामीलाई थाहा छैन भविष्यमा के हुने हो, तर यो स्वीकार गर्नु अलग कुरा हो कि आज तपाईँ स्वयं जान्नुहुन्न भविष्यमा तपाईँ के सोच्नुहुनेछ। र सत्य यो हो कि हामी तपाईंमध्ये केही मात्र जान्दछौँ। जब भविष्यमा तपाईँ के चाहनुहुनेछ तपाईलाई लिएर तपाईंको विचार बदल्ने सम्भावना छ भने स्थायी दीर्घकालीन निर्णय लिन कठिन छ। मनोवैज्ञानिकहरूका अनुसार इतिहासको अन्त्यको भ्रम मानिसहरूको त्यो वृत्ति जसमा तपाईंहरू यो कुरा भन्दा राम्रोसँग अवगत गर्नुहुन्छ कि उनीहरू विगतदेखि आजसम्म कति बदलिसके, तर यस कुरालाई कम आकलन गर्छन् कि भविष्यमा उनीहरूको व्यक्तित्व, इच्छा र लक्ष्य कति बदलिन सक्छ। हार्वर्डका मनोवैज्ञानिक डेनियल बिलगेट्सले एकपटक भनेका थिए, जीवनमा हरेक चरणमा हामी यस्ता निर्णय लिन्छौँ जो मानिसहरूको जीवनलाई गहन रूपले प्रभावित पार्ने गर्छ, जो हामी अगाडि गएर बन्नेवाला छौँ। र जब हामी पनि ती मानिसहरूमा बदलिन्छौँ, हामी सदैव आफ्नो निर्णयबाट खुसी हुन्छौँ। यसकारण युवा मानिस ती ट्याटुहरूको हटाउनका लागि धेरै पैसा खर्च गर्छन् जसलाई बनाउनका लागि किशोर अवस्थामा पैसा खर्च गरेका थिए। अधेड उमेरमा मानिस ती मानिसहरूलाई तलाक दिन हतारमा छन् जोसँग युवा अवस्था उनीहरूसँग विवाह गर्न चाहन्थे। वृद्ध वयस्क चीजहरूसँग पिछा छोडाउनका लागि कडा मेहनत गर्छन् जसलाई मध्यम आयुका वयस्कहरूले प्राप्त गर्नका लागि मेहनत गरेका थिए र यो क्रम चलि नै रहन्छ। हामी सबै, उनले भने, एक यस्तो भ्रमलाई सँगै लिएर बाँचिरहेका छौँ, यो भ्रम कि इतिहास, हाम्रो व्यक्तिगत इतिहास बस भर्खरै सकियो कि हामी अहिले त्यो बनेका छौँ कि जो हामीलाई सधैँ बनिरहनु थियो र जो हामी आफ्नो बाँकी जीवनमा पनि बनिरहन्छौँ। हामी कहिल्यै पनि यो पाठ सिक्दैनौँ कि गेल्सबर्गको शोधन दर्शाउँछ कि 18 वर्षदेखि 68 वर्षको उमेरसम्म मानिसहरू कसरी यस कुरामा कम आकलन गर्छन् कि उनीहरू भविष्यमा कति बदलिँदैछन्। तपाईँ देख्न सक्नुहुन्छ कि यसकारण कुनै पनि दीर्घकालीन वित्तीय योजना कसरी प्रभावित हुन सक्छन्। चार्ली मुङ्गेरले भन्छन्, कम्पाउन्डिङको पहिलो नियम हो कि बिना कुनै कारण यसलाई बाधित नगरियोस्, तर तपाईँ सम्पत्तिका योजनाहरूलाई कसरी अवरोध गर्नु हुँदैन, जबकि करियर, लगानी, खर्च, बजेट इत्यादि जो पनि तपाईँलाई जीवनमा चाहिन्छ त्यो बदलिरहन्छ। यो कठिन छ। रोनाल्ड रिड धनी जैटिट, जसको बारेमा तपाईँले हामीले पहिला नै कुरा गर्यौँ, र वारेन बफेट जस्ता मानिसहरूको यति सफल हुने एक कारणको हो कि उनीहरूले कैयौँ कमाइलाई दशौंसम्म गरिरहे। यसबाट कम्पाउन्डिङ स्वच्छन्द वृद्धि भयो। तर तपाईँ मध्ये धेरै जसो मानिसहरू जीवनकालमा यति धेरै बदलिन्छौँ कि हामी एउटै कामलाई दशौंसम्म गर्न चाहँदैनौँ वा फेरि त्यसको जस्तो केही पनि। यसकारण 80 वर्षको एक जीवनकालमा हाम्रो सम्पत्तिसँग सायद 20 वर्षका चार अलग अलग भागहरू हुन्छन्। म यस्ता युवा मानिसहरूलाई चिन्दछु जो कम आयसँगै आधा साधारण जीवन बिताउँछन् र उनीहरू यसैमा खुसी पनि हुन्छन्। र फेरि केही यस्ता मानिसहरू पनि छन् जो एक विलासी जीवनको मूल्य तिर्नको लागि दिनरात काम गर्छन्। यस्तो गर्नाले पूर्ण रूपले खुसी हुन्छन्। जोखिम दुवैको लागि छ। पहिले परिवारलाई पाल्न र सेवानिवृत्तको बचतको असमर्थताको जोखिम उठाउँछन्। दोस्रोले यस पछुतोको कि उसको आफ्नो युवा अवस्था एक ब्युटी बिलनको बिताइदियो। यस समस्याको कुनै सजिलो समाधान छैन। एक 5 वर्षको बच्चासँग सोधेर हेर्नुहोस्, उसलाई ट्र्याक्टर चलाउन होइन कि वकिल बन्नुपर्छ र ऊ आफ्नो भित्री हृदयबाट यसको विरोध गर्ने गर्दछ। तर यस्ता दुई कुराहरू छन् जसलाई ध्यानमा राख्न आवश्यक छ जब तपाईँ ती वित्तीय निर्णय लिइरहेको हुनुहुनेछ जो तपाईँ अनुसार दीर्घकालीन हो। हामी वित्तीय योजनाका चरम सीमाहरूबाट जोगिनुपर्छ, यो मान्नुहोस् कि तपाईँ कम आयसँगै खुसी हुनुहुनेछ वा फेरि धेरै आय पाउनको लागि दिनरातको मेहनत छान्नुहुनेछ। यस कुराले सम्भावनालाई बढाइदिन्छ कि एक दिन तपाईँ स्वयंलाई पछुताएको पाउनुहुनेछ। इतिहासको भ्रमको अन्त्यको इन्धन यो हो कि मानिस धेरै जसो परिस्थितिहरूमा सामान्य जन स्थापित गरिहाल्छन्। यसकारण चरमसीमाको योजनाहरूको लाभ केही पनि नहुने, सामान्य वा कुनै कुरा पाउने रोमाञ्चय कम हुन पाउनुको वा फेरि यस्तो जीवनतिर फर्केर हेर्नु जो पैसाको पछि लागेर गुज्रियो, त्यो चरम स्थिति पछुतो बन्छ। पछुतो तब धेरै सुखदायी हुन्छ जब तपाईँ अगाडिका योजनाहरूलाई छोडेर विपरीत दिशाहरूमा दुई गुणा गतिको दौडिनुहुन्छ गुमाएको समय भरपाई गर्नको लागि। कम्पाउन्डिङ तब सबैभन्दा राम्रो तरिकाले काम गर्छन् जब तपाईँ कुनै योजनालाई विकसित हुनको लागि वर्षौं वा दशकौं समय दिनुहुन्छ। यो केवल बचतको लागि मात्रै होइन, बरु करियर र सम्बन्धहरूको लागि पनि त्यति नै सत्य हो। सहनशीलता नै साँचो हो र जब तपाईँ समयसँगै आफ्नो बदलिने प्रवृत्तिलाई ध्यानमा राखेर चल्नुहुन्छ, जीवनमा हरेक सन्तुलित मोडहरूमा भविष्यमा हुनेवाला पछुतोबाट बच्न र सहनशीलतालाई बढाउनको कार्यनीति बन्दछन्। जीवनमा हरेक मोडसँग संयुक्त वार्षिक बचत सम्भवतः खाली समय, सङ्गत र आवाजको समय र कम्तीमा परिवारसँग सम्भवतः समय मिलाउने उद्देश्य पनि योजनासँगै टिकिरहने सम्भावनालाई बढाइदिन्छ। साथै पछुतोहरूबाट बच्न पनि सहयोग गर्छन् जब त्यस स्थितिको अवस्थामा तीमध्ये कुनै पनि चिज चरम सीमाहरूसम्म पुगोस्। हामीले आफ्नो मनलाई बदल्ने वास्तविकतालाई पनि स्वीकार गर्नुपर्छ। केही सबैभन्दा दुखी कामदारहरू जोसँग मैले भेटेको छु ती मानिसहरू जो हुन् कुनै करियरप्रति केवल यस कारण निष्ठावान छन् कि किनकि क्षेत्र उनीहरूले 18 वर्षको उमेरसम्म कलेजमा मुख्य विषयको विषय गर्दा गर्दै चुनेका थिए। जब तपाईँ इतिहासको अन्त्यको भ्रमलाई स्वीकार गर्नुहुन्छ, तपाईँ थाहा पाउनुहुन्छ कि त्यो रोजगार तपाईँले तब छान्नुभयो जब तपाईँको उमेर वैधानिक रूपले मद्यपान गर्ने पनि भएको थिएन। त्यस रोजगारमा हरेक सोसल सेक्युरिटीको लागि गोप्य हुने उमेरसम्म आनन्द बनाउने सम्भावना कम छ। उपाय यो छ कि परिवर्तनको वास्तविकतालाई स्वीकार गरेर जति सक्दो हुन सक्छ तपाईँ अगाडि बढाइयो। The wall street जर्नलका लगानी समीक्षक जेसन जिकवानले मनोवैज्ञानिक डेनियल कन्हेमसँग उनको पुस्तक थिङ्किङ फास्ट एन्ड स्लो लेखनमाथि काम गरेका थिए। जिउकले एकपटक कन्हेमको व्यक्तिको एक विचित्रताको कथा सुनाए जसबाट उनलाई धेरै नै फाइदा मिल्यो। ड्यानीमा भएको क्षमता जो मलाई धेरै आश्चर्यचकित पार्यो त्यो उनको राम्रो हालसालै गरिएको कमाइलाई विस्फोट गर्ने क्षमता थियो। जिविकले लेखे, उनी कन्याम्यान अनवरत रूपले कुनै पनि अद्यावधिमाथि काम गर्थे। केही क्षणहरूमा नै कन्याम्यान एक यस्तो रूपान्तरित संस्करण पठाउँथे जसलाई चिन्न गाह्रो हुन्थ्यो। यो फरक तवरले सुरु गर्यो, फरक तवरले सन्कियो। यसमा यस्ता उपाख्यान र प्रमाणहरू हुने जसको बारेमा तपाईँ सोच्न पनि सक्नुहुन्थेन। यो यस्तो स्रोतमाथि आधारित भयो जसको बारेमा तपाईँ सोच्नु पनि भएको छैन। जब मैले ट्यानीसँग सोधेँ कसरी उनी यस तरिकाले फेरिबाट सुरुवात गर्न सक्थे, यस्तो कि उनले पहिलो ड्राफ्ट लेखेकै नहुन, जिभले भन्दै गए। उनले ती शब्द भने जसलाई मैले कहिले पनि भुल्न सकिनँ, मसँग कुनै असफल लागत छैन। असफल लागतहरू निर्णयहरूलाई विगतका प्रयासहरूसँग जोड्नु जो प्रतिफलदायक हुन सक्दैनन्। यस्तो संसारमा एक दानव समान जहाँ मानिसहरूलाई समयसँगै केन्द्रीय कैदी बनाइन्छ। यो सत्य र सम्मान हो जस्तो कोही अन्जान तपाईँको लागि तपाईँको जीवनको ठुलो निर्णय लिइरहेको हुन्छ। यो स्वीकार गर्नु कि वित्तीय निर्णय जब लिइन्छ जब तपाईँ एक अलग व्यक्ति हुनुहुन्छ, तिनले जीवन रक्षकको सहायताबाट घिसार्नुभन्दा निष्ठुरताबाट पछाडि छोडिदिनु भविष्यमा हुनेवाला पछुतोबाट बचाउन सक्छ र जति छिटो यो गरिन्छ त्यति नै छिटो तपाईँ कम्पाउन्डिङतिर फर्किन सक्नुहुन्छ। अब अगाडि बढौँ र कम्पाउन्डिङको प्रवेश शुल्कको बारेमा कुरा गरौँ। निशुल्क केही पनि छैन। हरेक चिजको एक मूल्य हुन्छ, तर हरेक मूल्य लेजरमा छापिँदैन। हरेक चिजको एक मूल्य हुन्छ र सम्पत्ति सम्बन्धी धेरै जसो चिजहरूको लागि साँचो तिनको मूल्यलाई बुझ्न र त्यसलाई चुकाउनको लागि इच्छुक हुनुपर्छ। समस्या यो हो कि धेरै जसो चिजहरूको मूल्य त्यो बेलासम्म स्पष्ट हुँदैन जबसम्म हामी स्वयं त्यसको अनुभव गर्दैनौँ, जब बिल अति बढिसक्यो हुन्छ। सन् 2004मा जनरल इलेक्ट्रिक्स विश्वका सबैभन्दा ठूलो कम्पनी थियो जसको शुद्ध सम्पत्ति ट्रिलियन डलरको एक तिहाई थियो। बितेका दशकको हरेक वर्षमा यो पहिलो वा दोस्रो स्थानमा रहेको थियो, जुन कार्पोरेट कुलीनतन्त्रको एक चम्किलो उदाहरण थियो। फेरि सबै मानव टुटेर धराशायी भयो। 2008को वित्तीय सङ्कटले जीईको वित्तीय विभागलाई अस्तव्यस्त गरेर राखिदियो, जुन कम्पनीको आधाभन्दा धेरै फाइदाहरूको लागि उत्तरदायी हुने गर्थ्यो। फलतः यसलाई माटोको मूल्यमा बेचियो। तेल र ऊर्जाका आम्दानी बाजीहरू पनि दुर्भाग्य सिद्ध भए, जसबाट कैयौँ बिलियनको नोक्सान भयो र जीईको स्टक सन् 2007मा $40 झरेर सन् 2008मा $7 सम्म पुग्यो। सीईओ जेफ इमेल्ट, जो 2001 देखि कम्पनीमा सम्हालिरहेका थिए, उनीमाथि अविलम्ब रूपले दोषारोपण गरियो। उनले उनको नेतृत्व गम्भीरकरण, लाभांशमा कटौती, कामदारको बर्खास्त स्थिति र सामान्य तरिकाले झर्दै गरेको स्टक मूल्यको लागि आलोचनाको सामना गर्नुपर्यो। सत्य पनि हो, राम्रो समय जोसँग राजस्व सम्पत्ति हुन्छ, उनीहरू पासा पल्टाइदिने उत्तरदायीको भार पनि उठाउँछन्। सन् 2017मा उनी पदमा हटे, तर जाने समयमा इमेट केही गहिरो कुरा भनेर गए। आफ्ना ती आलोचनाहरूलाई उत्तर दिँदै, जसले उनलाई गलत ठहर्याएका थिए र भनेका थिए कि उनले जो गर्नुपर्ने थियो त्यो प्रत्यक्ष। इमेटले आफ्नो सहकर्मीसँग भने, हरेक काम त्यो बेलासम्म सजिलो लाग्छ जबसम्म तपाईँ त्यसलाई गर्नुहुन्न। हरेक कामको त्यो बेलासम्म सजिलो लाग्छ जबसम्म तपाईँ त्यसलाई गर्नुहुन्न, किनकि अखाडामा उभिएको व्यक्तिको सङ्घर्ष भिडमा उभिएका मानिसहरूको लागि अदृश्य हुन्छ। विस्तार, उपलब्धि, लगानीकर्ता र नियामक मुनिम, दीर्घकालीन अस्थायी र तदस्थ साहसी परस्पर विरोधी मागहरूको सामना गर्नु केवल कठिन मात्र होइन, जबसम्म समस्याहरूको तीव्रतालाई तबसम्म बुझ्न सकिँदैन जबसम्म तपाईँ स्वयं तिनको सामना गर्नुहुन्न। इमेल्टको सहकर्मी जो केवल 14 महिना टिक्न सक्थ्यो, जसको पनि यो कुरा सही तरिकाले बुझ्थ्यो। धेरैजसो चिजहरू सिद्धान्तको तुलनामा प्रयोगात्मक धेरै नै कठिन हुन्छ। कैयौँ पटक प्रयोग यसकारण हुन्छ कि तपाईँ अति विश्वसनीय भइहाल्छौँ। धेरैजसो समय हामी सफलताको मूल्यलाई सही तरिकाले आकलन गर्न सक्दैनौँ र यसै कारण हामी यसलाई तिर्नमा पनि सक्षम हुन सक्दैनौँ। सन् 2018मा 50 वर्षको अन्तरालमा एसडीपीमा 119 गुणाको वृद्धि भयो। तपाईलाई केवल यो गर्नु थियो कि आरामसँग बसेर आफ्नो सम्पत्तिको कम्पाउन्डिङ हुन दिनु। तर कुरो प्रष्ट छ, सफल लगानी सामान्य नै देखिन्छ जब तपाईँ स्वयंले गर्नुभएको हुँदैन। स्टक लामो समयसम्म रोकेर राख्नुहोस्। तपाईँ प्रायः सुन्नुहुनेछ कि यो राम्रो सल्लाह हो, तर तपाईँ यो कसरी थाहा पाउनुहुनेछ कि जब तपाईँ स्टकमा गिरावट आइरहेको छ भने? लामो समयसम्म दृष्टिकोण बनाइराख्नु कति कठिन हुन्छ। हरेक योग्य चिज जस्तै सफल लगानी पनि एक मूल्यको माग गर्दछन्। यसको मुद्रा डलर र स्ट्यान्ड होइन, यो हो कि अनिश्चितता र भय, शङ्का, अनिश्चितता र पछुताका ती सबै जसलाई नजरअन्दाज गर्न सजिलो छ जब तपाईँ वास्तविकतामा तिनको सामना गर्नुहुन्न। यो बुझ्ने असमर्थ कि तपाईको पनि मूल्य हुन्छ। हामीले केही नगरे केही पाउनका लागि आकर्षित गर्न सक्छौँ र कुनै पसलबाट सामान चोर्ने जस्तै सायद कहिल्यै यसको अन्त्य राम्रो हुन सक्छ। मान्नुहोस् तपाईलाई एउटा नयाँ कार चाहियो जसको मूल्य $30,000 छ। तपाईसँग तीन विकल्प छन्, यसको $30,000 को भुक्तान गर्ने, एउटा प्रयोग भएको सस्तो कार खोज्ने वा यसलाई चोर्ने। यस मामलामा 99% तेस्रो विकल्पबाट बच्न चाहन्छन्, किनकि एउटा कार चोर्नुको परिणाम इमान्दारितामा माथि पनि प्रश्न चिन्ह उठ्छ। तर मान्नुहोस् कि तपाईँ आगामी 30 वर्षहरूमा 11% वार्षिक प्रतिफल कमाउन चाहनुहुन्छ, जसबाट तपाईँ शान्तिपूर्ण सेवानिवृत्त हुन चाहनुहुन्छ। के हुँदैन, हरेक चिजको एक मूल्य हुन्छ र त्यसलाई तिर्नुपर्छ। यस मामलामा यो मार्केटको कहिल्यै पनि नसकिने व्यङ्ग्य हो, जो ठूलो प्रतिफल त दिन्छ, फेरि त्यति नै छिटो तिनलाई लिन्छ पनि। लाभांश मिलाएर सन् 1950 देखि सन् 2019 को बीचको जोन्स स्ट्रिट एभरेजको 11% को वार्षिक प्रतिफल दियो, जो धेरै राम्रो हो, तर अन्तरालमा सफलताको मूल्य भयङ्कर रूपले धेरै रह्यो। यस चार्टमा छायाङ्कित रेखाहरू देखाउँछन् कि यो आफ्नो बितेको सर्वाधिक मूल्यभन्दा कम्तीमा 5% कहिले थियो। मार्केट प्रतिफलको मूल्य यो हुन्छ कि यो शुल्क, प्रवेश शुल्क र यसको धेरै धेरै नै पीडा दिन्छ। अन्य उत्पादनहरूको जस्तै जति ठूलो प्रतिफल हुन्छ त्यति नै धेरै मूल्य। नेटफ्लिक्स स्टकले सन् 2002 देखि सन् 2018 को बीचमा 35,000% दियो, तर 94% दिनहरूमा पछिल्ला सर्वाधिक मूल्यभन्दा कममा कारोबार गर्यो। मोन्ट्रोस बेभरेजको सन् 1995 देखि सन् 2018 को बीचमा 3,19,000% को प्रतिफल दियो, इतिहासको सबैभन्दा धेरै प्रतिफलमध्ये एक, तर यस अन्तरालमा 95% समय पहिला सर्वाधिक मूल्यभन्दा कममा कारोबार गर्यो। महत्त्वपूर्ण कुरा यो हो कि कार जस्तै यहाँ पनि तपाईसँग केही विकल्प छन्। अस्थिरता र उथलपुथललाई स्वीकार गरेर तपाईँ यो मूल्य तिर्न सक्नुहुन्छ वा फेरि तपाईँ कम अनिश्चितता र भूमिगत कुनै पनि सम्पत्ति खोज्न सक्नुहुन्छ। ठिक प्रयोग गरिएका कारको जस्तै वा फेरि तपाईँ कारको चोरीको जस्तै एक ठूलो चोरीको प्रयास गर्न सक्नुहुन्छ। प्रतिफल पाउने प्रयास गर्नु यो सँगै भविष्यमा आउने